तेल, बेसार, नुन, जिरा सिरा। अर्को कुखुरा बाँकी छ है। बबाल।
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. Hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। नेक्स्ट भ्लग आज चाहिँ म आएको 4 दिन पनि भइसकेको छ। अब त्यही हो, अब डेली भ्लग हाल्छु भने भ्लगै हालेको छैन। मलाई मेरो भ्युवर्सहरूले मार्लान् भन्ने पिर लागिसक्यो होइन। मैले अस्तिदेखि डेली लाइफमा जे जे हुन्छ त्यही त्यही भ्लग गर्छु भनेर बसिरहेको थिएँ, अहिलेसम्म भ्लगै हालेको छैन। मलाई कस्तो मेरो भ्युवर्सहरूले मार्लान् भन्ने पिर आइरहेको छ। अनि मैले मेन रिजन चाहिँ भ्लग किन नगरेँ भन्दाखेरि मेरो ब्याक क्यामेराबाट भ्लग गर्न मिल्दैन है। मेरो ब्याक क्यामेरामा भ्लग गर्दाखेरि तपाईँको 1-2 मिनटसम्म भिडियो सिडियो बनाउन मिल्छ, नमिल्ने होइन। तर तपाईँको के हुन्छ भन्दाखेरि यो चिज फोकसमा गरिरहनुपर्छ क्या, मेरो क्यामेरा नै फोकसमा अड्केन, अनि त्यही भएर हो। अनि अरू त खासै केही पनि भन्दैन। अब हेरौँ आज चाहिँ के के हुन्छ, डेली लाइफमा के के हुन्छ त्यही चाहिँ देखाउँछु। मन पराइदिइरहनु भएको छ। अनि अस्तिको त्यो प्र्याङ्क गरेको भिडियो चाहिँ धेरैजनाले मन पराइरहनु भएको छ। अनि त्यही हो, मेरो त्यो भिडियोले चाहिँ मेरो च्यानलको रेकर्डै ब्रेक गऱ्यो भनौँ न। सो विदिन 24 our त्यो भिडियोले अलमोस्ट 200 भ्यू टच गरिसकेको थियो। अनि त्यो चाहिँ मेरो च्यानलको रेकर्ड नै हो भनौँ है। त्यो चाहिँ मेरो च्यानलको फर्स्ट टाइम रेकर्ड नै ब्रेक गरेको थियो त्यो भिडियोले। अनि खुसी लाग्यो। तपाईँहरूलाई कस्तो कस्तो भिडियो मनपर्छ let me know in comment section होइन, भनिदिनु होला, म त्यस्तै त्यस्तै भिडियो निकाल्छु। अब त्यो आज कहाँ गयो भने चाहिँ त्यही भेटौँला है त।
सो अलराइट गाइज, अझै टक्क पारामा हामी कुखुरा लिन मात्र मऱ्यो भने अहिले टक्क हामी ढकाल गाउँको यस्तो उकालो चल्दैछ है, देख्न सक्नुहुन्छ दाजुभाइ टक्क पारामा बाइकमा सारा। अब यो नि यसो भ्लग सक गर्छ, यसो हेरिदिनु है त। समात।
एकछिन नभए जाँदा उतैबाट जाऊँ न।
हेरौँ न त्यो बाटो छैन कि?
हिँड्नु।
सो अलराइट गाइज, लास्ट डर लाग्यो, डर लाग्यो।
ऊ बसेर पो हिँड्नुलाई।
लडाउनु त लडाउँदिनँ, तर डर त लाग्दैन यार यो त। अलराइट गाइज, हामीले यतापट्टि बाइक राख्यौँ, यतापट्टि टक्क छ कुखुरा टक्क पारामा लिनु। अहिले हामी कति दुईवटा लाने भने पनि हामी टक्क पारामा दुईवटा कुखुरा लान्छौँ। टक्क पारामा भाइ छ।
यहाँ
एकछिन भेटौँ। सो अलराइट गाइज, चाहिँ हामीलाई कुखुरा लिन आएको, यसो हेरिदिउँ न। ए कुखुरा रहेछ
हेल्प गर्नुपर्छ बरु भन्नु।
एउटा टक्क पारामा कुखुरा छ।
भन्न त्यहाँ थुन छ क्या यिनीहरूलाई अहिले नपार्ने बिउ बिराउनेहरूलाई त्यही भएर।
सो अलराइट गाइज, कुखुरा अलिक तिनवटा मात्र रहेछ, टक्क पारामा एउटा होइन। एकछिन भेटौँ है।
कत्रो छ योहरूको फेरि मासु हुँदैन क्या।
मासु हुँदैन,
खै छोडेर यिनीहरूको खासै मासु हुँदैन क्या। यो त्यो अर्को समाउँछ एउटा लाने के रहेछ।
दुइटा लैजाउँ, कति पर्ने हामीलाई एउटाको सानो?
आज यसलाई ल्याम्मै हान्ने हो,
छैन छैन।
टक्क पारामा ल्याम्मै हान्नुपर्छ। दाइ कति किलो छ यो?
यो ठुलो छ होइन, यो त भारी छ तर यसको किन यत्रो भारी भयो भन्ने मलाई थाहा भएन। यो गोटी नपारेर पहिल्यैदेखि भएर हो कि है।
कति भारी हो त यो त, डब्बल छ त्यसमा त।
यो एउटा।
सो अलराइट गाइज, टक्क हामी कुखुरा बार्गेनिङ गर्दैछौँ, दाइले टक्क मिलाएर दिनुहुन्छ होइन।
ल के खानुहुन्न यो?
हुन्छ।
अनि
किन भारी भयो भनेर यस्तो होइन?
अलि भारी छ अलि धेरै रहेछ।
आज तिमीलाई ल्याम्म ल्याम्म खाने बनाएर बेलुका।
बिरामी सिरामी भयो भने क्या
कहाँ बिरामी यस्तो कुद्छ फेरि, नपार्ने भारी हुन्छ के।
मासु त छ त, अब के भयो त भारी
ल त्यही लैजाऊ।
दाइ कति पर्छ मिलाएर भन्नु न। दाइको
350, 400मा दिनु पऱ्यो।
कति दियो त्यो?
कि अब यसो
350 रुपियाँ किलो, 400 रुपियाँ केजी मासु छ, 2 केजी मासु हुन्छ यसको।
यहाँ तपाईँलाई झन् यत्रो भिडियो सिडियो बनाएर यस्तो प्रमोसन गर्दै आएको छु।
800 रुपियाँको मासु हुन्छ।
के कतिवटा लाने दोस्त तिमीलाई नि आज लगेर ल्याम्म काट्ने नि त।
दुइटै लैजाउ न, के एउटा
त्यो टक्क पारामा एकछिन भेटौँ है गाइजहरू।
अब यसो गोडा सोडा बाँधिदिनु।
अब यसलाई आज ल्याम्म लगाएर काट्नुपर्छ, अहिले हेरौँ ल एकछिन। सो अलराइट गाइज, दुइटा एकछिन भिडियो चाहिँ बनाउनु एकचोटि।
कहिले म कुदाउँछु
सो अलराइट गाइज होइन, यहाँ दुइटा कुखुरा ल्याम्म लगाएर आज जङ्गलतिर लिएर गएर आज दाजुभाइलाई मस्त गर्नुपर्छ आज होइन। केटाहरू यस्तो ल्याम्म अहिले नट यसरी जुस त्यो होला आज ल्याम्म लगाएर आज एउटा म काट्नुपर्छ कि।
अहिले नटोके फेरि काट्थेँ म त काट्न सक्छु।
सो अलराइट गाइज, यो युट्युबमा शुभम भ्लग छ, शुभम भ्लग, शुभम SUVMVLOGS छ।
सब्सक्राइब बढ्यो ल एउटा।
टक्क पारामा अब यो कुखुरालाई लिएर जाउँ अनि एकछिन भेटौँला है।
ल ल यो समात म कुदाउने हजुर।
ल म डर चाहिँ लाग्छ है। सो गाइस अब एकछिन भेटौँ है, मेरो गोजीमा हाल्नु त।
चाबी दिनु।
सो अलराइट गाइस, मलाई धेरै कालो देखियो होला, घाम पनि छ, यस्तो रमाइलो भइरहेको छ। दुईजनालाई आज ल्याम्म लिएर गएर जङ्गलमा लिएर गएर खाना कम मिठो हुन्छ नि।
त्यो कसको त्यो नाम के हो? विप्लव निर्जलले रिक्वेस्ट होइन?
अँ जसलाई पनि एउटा कलर अनि केटाहरू त्यहाँ माथि जाउँ, अन्त हामी चिस चिस जान्छौँ। हामी यो युनिक यो माथिको झर्ना जाने होइन हामी,
यता माथि के छ?
यता माथितिर एउटा झर्ना छ नि, दाजुभाइलाई ल्याम्म लिएर गएर टक्क यस्तो कस्तो मिठो हुन्छ आज, रमाइलो छ नि। यतापट्टि चाहिँ युनिकले बाइक चलाउनु लागेको छ। टक्क पारामा मैले पुरा समाइरहेको छु। Let's go होइन।
ओए कहाँ हो तिमीहरू?
अलराइट गाइस चाहिँ यहाँ एउटा छ अनि उतापट्टि एउटा छ, दुइटा कुखुरा छ। टक्क पारामा ल्याम्म लगाएर खानुपर्छ माथि लिएर गएर। यतापट्टि युनिक छ। अनि टक्क पारामा केटाहरू आउँदैछ नि। अब हामी त्यहाँ एउटा अब गएर कट्टु सट्टु लिएर आउनुपर्छ, किनकि झर्नामा नुहाउनु पनि पर्छ नि त होइन। फेरि मसँग वाटर प्रुफ केस छैन, एउटा नराम्रो चिज चाहिँ त्यही हो होइन।
कहाँ हो त?
सक्छ बवाल बवाल भ्लगहरू आइरहेको हुन्छ। Keep loving Shubham vlog. So alright guys, अहिले हामी टक्क पारामा हाम्रो यात्रातिर लागिसक्यौँ, हामी माथितिर जाँदैछौँ।
ल निर्जल हिँड ल। ओए कहाँ जानु?
केटाहरू छ, सामान बोकिरहेको छ। त्यहाँ कुखुरा देखाइदियो नि, दुइटा जति कुखुरा छ यतापट्टि चाहिँ।
हिँड्न यसो।
यतापट्टि अलराइट गाइज, अहिले चाहिँ टक्क पारामा हामी जङ्गलको बाटोमा छौँ।
त्यो कस्तो आगो सल्किन्छ भने मासले।
अनि अहिले चाहिँ हामी टक्क पारामा अब हामी कुखुरा सुखुरा लिएर गएका छौँ। पहिला हामी झर्नामा जान्छौँ, ओभर गर्मी भइरहेछ। यतापट्टि निर्जल छ, बिमर छ, युनिक विप्लव भन्ने रिक्वेस्ट पछाडि छ है, अनि देख्न सक्नुहुन्छ। अहिले चाहिँ अब हामी टक्क पारामा दुईवटा कुखुरा लिएर गएका छौँ, अनि तिनवटा कोक अनि चौचौ लिएर गएका छौँ। ओभर गर्मी भइरहेछ। अब टक्क पारा हामी झर्नामा जाउँ होइन, अनि तपाईँहरूलाई एकछिनमा भेट्छु है त। बाटो यस्तो है। सो अलराइट गाइस चाहिँ अहिले हामी टक्क पारामा झर्नामा आइसक्यौँ है, देख्न सक्नुहुन्छ। त्यो समात्दैन त्यो केटाहरू नुहाउनु गइसके यतापट्टि, अनि एज गाइस चाहिँ कुखुरा यतापट्टि छ, झर्नाबाट पट्टि छ होइन। साँच्चै गर्मी छ। अलराइट गाइस, अहिले हामी टक्क पारामा झर्नामा छौँ। टक्क पारामा एकछिन नुहाइदिउँ, भाग्दैन त्यो। ल क्यामेरा सामान छ एकचोटि
मेरो देखाउनु पर्छ फेरि राम्रो।
जा होइन, जा दादा
कहाँ जाने जाडो भयो क्या पख न।
मेरो समात्यो, म जान्छु। ल मेरो समात्यो, यतिकै देखाइदिनु नि तपाईँ। यतापट्टि मलाई देखाएँ, यतापट्टि देखाएर।
जा।
ओहो केटा हो।
शुभम भ्लग।
सो अलराइट गाइस चाहिँ म टक्क पारामा झर्नामा यसो रमाइलो हान्छ है।
मेरो राम्ररी खिचाइदिनु।
बिलप 10 बजेबाट ए फुल निस्किन्छ युट्युबमा हेर्न।
जाडो भयो
जा जा
युट्युबमा यतिकै हालिदिने हो, यतिकै हालिदिने हो।
आहा कस्तो दोस्त रमाइलो छ।
ओए ओए त्यो त युट्युबमा हालिदिनु नि त।
सो अलराइट गाइस होइन, यतापट्टि कुखुरा छ, हामी टक्क पारामा कुखुरा सुखुरा काट्नुपर्छ है।
जिन्दगीमा पहिलोचोटि जने लाग्यो फुस्किदिएर
रिक्वेस्ट टक्क पारामा झारसार लाउँदैछ, अहिले टक्क पारामा कुखुरा सुखुरा काट्नुपर्छ होइन।
राख्ने एउटा कति दिनु मैले त फुलाएर राखिदिएको छु।
तिमीहरू आइज न। सो अलराइट एकदम बवाल रमाइलो भइरहेछ। मैले आज एउटा कुरा नै वाटरप्रुफ केस दिन्छु, त्यही भएर होइन। रिक्वेस्ट त के भन्नु, यतापट्टि बसेर यतिसम्म भन्दा तपाईँहरूलाई देख्न सकिन्छ होइन। गाइजहरू त्यही हो, रमाइलो छ झर्ना, चिसो एकदम रमाइलो होइन। टक्क पारामा अहिले कुखुरा काटौँ भने एकछिन भेटौँ है त।
ठाउँै भन्नु।
सो अलराइट गाइस, अहिले चाहिँ हामी टक्क पारामा नयाँ झर्नामा छौँ, नयाँ अर्को ठाउँमा आइसक्यौँ। केटा एकदम चितायो, चितायो। टक्क पारामा नयाँ नयाँ झर्ना छ होइन।
मजा आइरहेछ होइन? सो अलराइट गाइस, यो चाहिँ नयाँ झर्ना हो होइन, तपाईँहरू आउनु सक्नुहुन्छ, सुन्दर झर्ना, एकदम बवाल रमाइलो होइन, रिफ्रेसिङ छ। सो अलराइट गाइस, हाम्रो कोक यताबाट राखेको छ है, देख्न सक्नुहुन्छ तिनवटा कोक टक्क चिसो पानीमा यसरी भिजाएर होइन, रमाइलो छ। झर्ना त हामी टक्क पारामा के छ, एकदम रमाइलो भइरहेछ, केटाहरू छन् होइन। अब टक्क पारामा हामीले
ल हेर म जान्छु अब। मेरो एउटा राम्रो फोटो खिच्नु पऱ्यो क्या केटा हो।
खिचौँला।
छैन, कनेक्टेडै भनेको छैन यसले।
सो अलराइट गाइस, अहिले चाहिँ हामी टक्क पारामा कुखुरा काट्न रेडी भयो। के अहिले काटिदिइहाल्ने हो, झ्याप पारिदिइहाल्ने हो। मेरो आदरणीय दाइ रिक्वेस्ट दाइ, दाइ यो के गर्नलाई गरे भन्दा?
कुखुरा काट्नु, कुखुरा काट्नु।
अँ कुखुरा काट्नलाई यो चाहिँ के काम त्यो राख्नलाई? दाइ जे होस् खतरा मान्छे हो मेरो रिक्वेस्ट दाइ होइन, आदरणीय दाइ। केटाहरूले गीत बजाएर एकछिन भेटौँला गाइस होइन। अर्को कुखुरा चाहिँ तलसम्म टक्क पारेर अर्को कुखुरा लिन्छ होला।
छाला निकालिदिन्थ्यो कुखुराको फोहोरै हुन्छ।
एउटा चाहिँ अर्को ठाउँमा भुत्लाएर त्यो तलक्क उ गरिसक्यो। सो अलरेडी गाइस होइन, रगतहरू दिनु सक्नुहुन्छ, दुइटा मुन्टो ट्याप यहाँ छ, एउटा यहाँ छ, यसलाई देख्न सक्नुहुन्छ होइन। हामीले काटेर राखेको हो कि अलिकति उ भएछ। एकछिन पखालिदिउँ रिक्वेस्ट यो। ओ यो पखालौँ, ओ यो पखाल्नुपर्छ के?
छाला नौ
कहाँबाट के आवाज आइरहेको छ यो?
छाला नउतार्नु पर्छ।
ए रेकर्ड। सो अलरेडी एकदम रमाइलो भएछ केटाहरूसँग होइन। केटाहरू
सुरु गर्दा
यो चाहिँ मलाई यसो सुधार बना न,
त्यो भुट्ने नि एक्लै सक्दैन कि त्यसले।
गर्थ्यो तर म चाहिँ यसो ल्याङ्गे चाहिँ ल्याङ्गे हुँदो रहेछ है। वहीँ काँटामा ल्याउनु पकाउनु पर्ने
तान्न भुट्ल्याउनु थाल्छ। ओए
पकाउनु पर्छ।
के एक्लैले कति गर्छ भने त्यसरी हो?
उता यसो सुधार बना न, सुधार बना न, यत्रो मुख भित्र बना न।
भिडियोटा गरे
सब रेकर्ड भइरहेछ।
कुखुरा त तर त काग जत्रो भयो। कागबाट ठुलो भयो। त्यो गुको पाइप चाहिँ भेटा नि कुकुर चाहिँ।
ओइ
पुरा यार, पुरा गरा यार।
हो
कसम मैले सुने। सो अलराइट गाइस चाहिँ एउटा सानो यो चाहिँ 1.5 किलोको अनि त्यो चाहिँ सानो 2 किलोको कुखुरा हो होइन। 1.5 किलोको कुखुरा चाहिँ देख्नुहुन्छ, भुत्ला सुत्ला गरेर सबै गरेर यो चाहिँ रेडी भइसक्यो। अब मात्र पोल्न मात्र बाँकी छ होइन। अर्को कुखुरा त निर्जल कस्तो भइरहेछ, झर्ना छ होइन, बवाल छ।
दामी।
ओ भाइ जोगाल टुक्यो होइन, त्यहाँ त्योहरू त कस्तो पछाडि छ नि सुगा, उता हेर त्यो त खुट्टा होइन। सो अलराइट गाइस होइन, यतापट्टि छ है, यतापट्टि एउटा चाहिँ पुरै क्लियर भइसक्यो, यतापट्टि चाहिँ छन्। मैले यो आधीभन्दा बढी भुटाइसकेँ, टक्क गरेर एकछिन भेटौँ है त। अनि यसलाई चाहिँ यसरी खानु, खानुपर्छ, याममा खानुपर्छ ले केटा हो। टक्क पारेर कुरा एउटा कुखुरा यतापट्टि रेडी हुन्छ, यता एउटा यता रेडी हुन्छ, ल्याम्मा ल्याम्मा खानुपर्छ नि केटा हो होइन। केटाहरूले एउटा कुखुरा बवाल गरेछन्, त्यसमा चाहिँ अब म गर्दैछु, भुत्लाउँदैछु। अब लड्का छैन, तपाईँहरू चाहिँ जङ्गलतिर अब यसो मासु सासु ल्याएर गर्ने छ भने चाहिँ होइन, यस्तो एउटा बोतल सोतल बोक्ने टक्क म्यारिनेट गर्न होइन। यसमा तेल, बेसार, नुन, जिरा सिरा, मिट मसला नल्याएर हामीले यहाँ फिस मसला देखाइदियो त, फिस मसला छ होइन, अब फिस मसला हाल्दैछौँ। त्यस एउटा कुरा रेडी भइसक्यो।
धेरै नहाल्ने, मिठो हुँदैन जे पनि धेरै हाल्यो।
सुन्दा एकचोटि झन् टक्क यो म्यारिनेट गरेँ, अब सबै उ देखाउँदैछ।
मेरो अनुहार देखा।
दाइ के गरेर त अब एचएम पढे विद्यार्थी मैले गरेको छैन, कहिले त एकचोटि मैले गरेँ यस्तो एचएम पढिसकेपछि यस्तो होइन। त्यो चाहिँ टक्क हामीले म्यारिनेट गरेर देख्न सक्नुहुन्छ, बेसार नुन सुन सबै गरेको छौँ होइन। अनि त्यही मसला भनौँ न, अब टक्क पारामा त्यही हो, अब के भन्नु पर्यो।
मसला भन्न ल्याएर छ है गाइज।
रिक्वेस्ट जसले चाहिँ अलिकति कुरा अलिकति मिलाउँदैछ होइन, त्यही हो। अनि झर्ना यतापट्टि देख्न सक्नुहुन्छ, एकदम रमाइलो भइरहेको छ केटाहरूसँग होइन। अनि यहाँ फेरि अब हाम्रो आगो बाल्ने कुरा पनि एउटा कुरो त यहाँ तपाईँको रेडी भइसक्यो। अलि यसलाई ल्याम्मा खानुपर्छ।
कस्तो भइरहेछ? सो अलराइट गाइज, एउटा सानो कुखुरा चाहिँ यताबाट छ, अर्को कुखुरा चाहिँ अब रेडी छ। सो अलराइट गाइज चाहिँ केटा देख्न सक्नुहुन्छ होइन, झर्ना you guys can come होइन, सुन्दर हो। म झर्नाको एउटा सिनेमेटिक खिचेँ अनि को घर यताबाट छ है, एकदम यस्तो रमाइलो भइरहेछ होइन, कुरै नगरौँ क्या। होइन एउटा कुरो चाहिँ पाइन्छ टक्क पारेर खान्छु, खुट्टा जोडेर केटाहरू यताबाट छन् होइन। मिठो भएछ यार।
मैले कहाँ म भन्थेँ यार।
मिठो खायो यार कसम भन्ने।
पाके मासु भए त्यसरी काट्नुपर्छ।
अर्को कुखुरा यहाँ बाँकी छ है।
लहरहरूले पनि
एउटा सानो कुरा चाहिँ यताबाट छ, अर्को कुरा चाहिँ
मास्टर सेफ हो, मास्टर सेफ।
यस्तो मजा माया कुरा फाल्नु, कुरै फाल्नु। अलराइट गाइज होइन, मेरो भागको मासु आइसक्यो। बबाल। अर्को सबैभन्दा बढी उहाँ लिएर गएर ल्याम ल्याम खानु लागेको छ होइन। मिठो छ नि त। बडो मिठो भयो यार।
ले म भाग्छु ले।
मिठो।
कसम लाख्नु भयो। जाने घटेको।
सो अलरेडी अब आनन्द लियो खाउँ होइन, अनि एकछिन भेटौँला है।
कसलाई भने?
कोक बाबु छ एउटा। एकछिन भेटौँला है। सो अलरेडी गाइज अहिले चाहिँ हामी टक्क यहाँबाट निस्किसक्यौँ होइन। अब चाहिँ अब एकदम रमाइलो भयो आज होइन, सोचे भन्दा पनि बवाल रमाइलो भयो होइन। अहिले चाहिँ हामी टक्क मासु गएर मासु सासु पोलाएर रमाइलो भयो। अहिले चाहिँ हामी ढिकी जाउ खेल्दैछौँ होइन। ओ खेलौ खेलौ, जे होस् रमाइलो भइरहेछ होइन। ओ हामी चाडचाड गरौँ न।
ओइ माथि त भयो, माथि त।
डरपोकहरू। सो अलराइट गाइज होइन, हाम्रोमा चाहिँ त्यो पछाडि यसबाट बवाल भ्यू देखिन्छ है।
यहाँ 3 भर्सेस 2 म्याच चलिरहेको छ। यहाँनिर शुभम भ्लग्सको जुम हो तेरो क्यामेरा।
सो अलराइट गाइज, अहिले टक्क पारामा रातिको 12 बजेर 5 मिनट भइसक्यो। अनि मैले ठ्याक्क भ्लग आधीभन्दा बढी एडिट गरिसकेको थिएँ। अनि ठ्याक्क मैले सोचेँ यसो हेरिरहेको थिएँ अनि फुटेजहरू हेरिरहेको थिएँ, मैले एन्डिङै गर्न बिर्सेँ। अनि टक्क पारामा चाहिँ मैले एन्डिङ गरेर मलाई भ्लग भ्लग सघाउनुलाई केही नभए पनि 2, 2:30, 3 नै बज्छ, किनकि एउटा नर्मली भ्लग एडिट गर्दाखेरि तपाईँ होइन 2 घन्टा 3 घन्टा लाग्छ क्या। त्यही भएर सोचे जस्तो सपोर्ट छैन, तर ठिकै छ। मलाई यति 1500 युट्युब फ्यामिली छ, ठिक छ, अझ माया माथि पुग्नु छ होइन, माया साथ सपोर्ट गरिदिनु होला। अनि तपाईँहरू कोही पनि भ्लगर हुन्छ भने तपाईँहरूलाई पनि थाहा होला क्या, भ्लग बनाउनु भिडियो बनाउनु एकदम सजिलो छ। तपाईँको एडिट गरेर हाल्नदेखि लिएर होइन यस्तो गाह्रो छ कि होइन, तपाईँहरू जुन यो फिल्डमा आउनुहुन्छ नि त्यसपछि तपाईँहरूलाई थाहा हुन्छ कि होइन। त्यही हो, अहिले मिहिनेत गर्नुपर्छ अनि पछि सबैजना मिलेर फल खानुपर्छ होइन। त्यही हो, हिम्मत हार्दिनँ, माया साथ सपोर्ट गरिदिनु होला। अनि अरू अनि यति जतिसम्म भिडियो हेरिरहनु भएको छ भने thank you so much for watching my video. If you are new in my channel then like, share, subscribe to my YouTube channel होइन। त्यही यति भन्दै म आजको भिडियोमा म बिदा माग्न चाहन्छु। नम्बरी बाजी अर्को भ्लगमा भेटौँला। Till stay safe, stay happy, love you all, bye bye.